छोरी तँलाई सुख हुन्छ, यो गरिबी यो अभावमा त बस्नु पर्दैन। सहरको राम्रो परिवार, राम्रो खालको उनीहरूको तजबिज छ। गाउँमा पनि सबैले मानिआएका, फलानीको इष्टमित्र रे, हलानीको इष्टमित्र रे। तेरो माइजू त त्यो उसको घरमा गएर देखेकै छन्, उनीहरूको ठाँटबाँट, उनीहरूको परिपाटी सबै राम्रो छ। आफ्नो माइलो छोरोको लागि मागेका छन्। जेठोको पनि बिहा भइसकेको छ, कान्छोको पनि बिहा भइसकेको छ, एकजना नन्द छ जो पढ्दैछ। तँलाई कुनै पनि किसिमको तनाव हुँदैन, रानी बनाएर राख्छन्। त्यही माथि पनि गाउँमा आएर तँलाई हेरेर बिहा गर्ने चाहना गर्नु भनेको तेरो भाग्य उदयको एउटा संकेत हो। तैँले जे जति दुःख पाइस् हामीसँग, त्यो दुःख तैँले तेरो घरमा भोग्नु पर्दैन। बाआमाले धेरै सम्झाइ बुझाइ गरेर म 22 वर्षको हुँदाखेरि 40 नागेको केटासँग बिहा गरेर पठाएका थिए। त्यो केटासँग मैले कहिले बोलेको पनि थिएन, त्योभन्दा पहिला कहिले देखेको पनि थिएन। ऊ कस्तो थियो मैले शिर उठाएर हेरेको पनि थिएन। मलाई बिहा गर्ने इच्छा थिएन, मलाई पढ्ने इच्छा थियो। मेरा आमा बुवाले मलाई यसरी सम्झाए, यसरी सम्झाए, पढाइ भन्ने कुरा के हो र? केही त होइन। जतिसुकै डिग्री हासिल गरे पनि लास्टमा बिहा नै गर्नुपर्छ। राम्रो घर राम्रो परिवार परेन भने त्यो कागजको खोस्टोले के गर्न दिन सक्छ र? छोरी मान्छेको भाग्य भनेकै उसको बिहेपछिको हो। तेरो भाग्य उदयको बेला छ, त्यसैले दायाँ बायाँ कुरै नगर। हामी पढाउनु पनि त सक्दैनौ तँलाई, कसरी पढाउन सक्छौ र? तेरो क्याम्पस जाने समयमा त तैँले कमाएर आफ्ना भाइ बहिनीहरूलाई हेर्नुपर्छ। बरु बिहा गरेपछि घरमै गएर पढे पढ्लास्, त्यसैले भनेको मान। त्यत्रो ठुलो केटासँग म बिहा गर्दिनँ। होइन नानी, परिपक्व मान्छेसँग बिहा गर्यो भने केटी मान्छेले सुख पाउँछ। तिमीहरूको जस्तो उरन ठेउलो उमेरको मान्छेलाई 40 नायकै केटो ठिक छ, एकदमै ठिक छ। हेर्ने बेला पनि एकदमै धेरै नै राम्रो छ, सबैजनाले मन पराएका छन्, बिहा गर। मैले कतिपटक आफ्नो असहमति जाहेर गरेँ, म अहिले नै बिहा गर्दिनँ नि, ल बिहा गरे पनि आफ्नै उमेरकोसँग गरौँला, यो 40 नायकको मान्छेसँग कसरी बिहा गरौँ? म भर्खर के यस्तै कलकलाउँदैछु, त्यो बुढो हुँदै जान्छ, हाम्रो तालमेल मिल्दैन। एकछिन 2-4 वर्ष मलाई धनको सुख होला, भात खान पेटभरि मैले पाउला, राम्रो लुगा लाउन पाउला, तर त्यसपछि के? जिन्दगी त्यति मात्रै हो र राम्रो लुगा लाउन पाउनु, पेटभरि भात खान पाउनु अनि गाडीमा बसेर घुम्नु? मेरी आमाले मेरो टाउकोमा हात राख्दै भनिन्, जिन्दगी त्यही नै हो नानी, एउटा छोरी मान्छेको लागि जिन्दगी त्यति नै हो। एउटा राम्रो घर परोस्, आफूलाई कुनै पनि किसिमको आर्थिक भार नहोस्। मलाई हेर त, मेरो जिन्दगी यत्तिकै बित्यो, न तिमीहरूलाई राम्रोसँग पाल्न सकियो, भनेको जस्तो खुवाउन लाउन सकियो, न पढाउन सकियो। अलिकतिलो मान्छेसँग मैले बिहा गरेको भए कस्तो राम्रो हुन्थ्यो होला मेरो जिन्दगी। साइलीलाई हेर, माइलीलाई हेर, माथिल्ला घरे काइलीको पनि जिन्दगी हेर्न। हामी साथीहरू हौँ, मैले पनि प्रेम विवाह नै गरेकी हुँ। उनीहरूले प्रेम सँगसँगै धन पनि हेरे, मैले चाहिँ मन मात्रै हेरेँ। न मनले खान दिँदो रहेछ, न मनले लाउन दिँदो रहेछ। ग्रह दशा नमिलेपछि पैसा पनि कमाउन नसकिँदो रहेछ। त्यसैले मलाई हेर, आफ्नो आमालाई हेरेर पनि चित्त बुझा, केही फरक पर्दैन। केटा मान्छे जति बुढो भयो त्यति धेरै माया गर्छ, त्यति धेरै एक्टिभ हुन्छ, एकदमै राम्रो छ, केही छैन त चित्तै नदुखा। त बिहा गरेर गइस् भने हामीलाई पनि त आर्थिक बोझ कम हुन्छ, हामीलाई पनि त गाह्रो साह्रो अप्ठ्यारो तैँले हेर्लिस् नि, दुई चार पैसा पठाउलिस्। बाध्यतालाई बुझ। म नाजवाब भएँ, मसँग कुनै उत्तर थिएन उनीहरूलाई दिनको लागि। उनीहरूले जे जसरी बिहा गरे, म बिहे गरेर गएँ। सामान्य एउटा मन्दिरमा गोडा धोएर उनीहरूले पठाएका थिए। यता घरका पनि राजी नै थिए रे, जसरी छोरी दिएर पठाउनुहुन्छ त्यसरी हामी लिएर जान्छौँ, हामीलाई तपाईँको छोरी चाहिएको, हामीलाई बुहारी चाहिएको, तपाईँहरूको सम्पत्ति तपाईँहरूको हैसियत चाहिएको होइन। त्यति भनिदिइसकेपछि केटीका बाआमालाई के चाहिन्थ्यो र? फुर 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 उनीहरू यति धेरै खुसी थिए। कस्तो राम्रो परिवार पर्यो, कस्तो राम्रो घर पर्यो, अब हाम्रो छोरीले असाध्यै धेरै सुख पाउनेवाली छ, एकदम धेरै सुख पाउनेवाली छ। उनीहरूको आशामा म रुँदै रुँदै बिदा भएकी थिएँ। छोरीलाई अन्माउँदा हरेक बाआमाका आँखाहरू ओबाना हुन्छन् रे। मेरा बाआमाका आँखाहरू पनि ओबानै देखेकी थिएँ मैले। तर ती आँखामा छोरीलाई बिदाई गर्नु पर्दाको पीडा, छोरीले के गरेर घर खान्छे त भन्ने कुराको सुर्ता भन्दा पनि खुसीका आँसुहरू मिश्रित थिए, हर्ष आँसु थिए उनीहरूका आँखामा। म मात्रै एकहोरो कति रोइरहँ, मलाई भने कति पिर परेको थियो। कहिले पनि नदेखेका नभेटेका मान्छेहरूसँग बिदाई भएर जाँदै थिएँ म।
मेरी आमाले धेरै प्रशंसाका फूलहरू वर्षाएकी थिइन् केटाको बारेमा। ओहो, 40 नायकको जस्तो त कहाँ देखिन्छ र, कस्तो राम्रो है, फिल्म खेल्ने हिरो जस्तो। तर जगेमा बसुन्जेल, त्यत्रो कार्यक्रम हुन्जेल पनि मैले उसलाई शिर उठाएर हेर्न सकेकी भन्ने थिइनँ। एउटा गाग्रो, एउटा खड्कलो, एउटा करुवा, दुई चारवटा खामहरू अनि प्लास्टिकभित्र दुई चार जोड लुगा, त्यही नै थियो मेरो माइतीको कोसेली, दाइजो, पेवा जे भने पनि। त्यसलाई डिक्कीमा हालियो र मलाई गाडीमा राखियो। एकछिनपछि मेरो श्रीमान गाडीमा आयो। मेरा बाआमाले धेरै बिन्ती बिसाउ गरिरहेका थिए उसलाई। प्रत्युत्तरमा उसले केही बोलेको मैले सुनिनँ। तपाईँहरू चिन्ता नगर्नुहोस्, उसको म ख्याल राख्छु, तपाईँको छोरी हाम्रो छोरी, यस्ता धेरै फिल्महरूमा पनि देखेकी थिएँ। तर ऊ केही पनि बोलेन। सिसा बन्द गर्यो र गाडी अगाडि बढ्यो। उसका दुईजना भान्जीहरू अगाडि थिए ड्राइभरसँग, हामी दुईजना पछाडि थियौँ। 4 घन्टाको यात्रा गर्नुपर्ने रे। 4 घन्टापछि उसको घर पुगिन्थ्यो रे। अगाडिको गाडीमा उसका बाआमा र उसकी दिदी बसेकी थिइन्। गाडी अगाडि बढ्न थाल्यो। जिन्दगीमा पहिलोचोटि निजी वाहनमा चढेकी थिएँ म। यस्ता गाडीहरू सडकमा गुडेको हामी देख्थ्यौँ, हेर्थ्यौँ पनि, साथी साथी कुरा गर्थ्यौँ। त्यस्ता गाडीमा कस्ता मान्छे बस्छन् होला है। त्यही गाडीमा बसेर आज म जाँदै थिएँ। करिब 4 घन्टाको यात्रामा एक शब्द उसको मुखबाट फुटेन। म त झन् के बोल्न सक्थेँ र। धेरै प्रशंसा गरेको भएर घोसे मुन्टो लगाएर बस्न भनी सकिनँ। यसो आँखा उठाएर उसलाई हेरेँ। साँच्चीकै फिल्मको हिरो जस्तै थियो। कसैले भन्दैन थियो 40 नागिसके। पुष्ट शरीर, गोरो, टक्क आफूलाई मेन्टेन गरेर राखेको। अनुहारको त राम्रै रहेछ। मेरो मनमा यही नै आयो। अरू कुनै पनि किसिमका कल्पनाहरू के पनि थिएन मेरो मनमा। मेरो मन असाध्यै खाली थियो। आँखाहरूले खोजिरहेका थिए गन्तव्य, कहाँ चाहिँ पुग्दैछु त म। 4 घन्टाको यात्रा सिद्ध्याइसकेपछि हामी उसको घरमा आयौँ। एकछिन गेट बाहिर गाडी रोकिसकेपछि द्वारपालले ढोका खोल्यो। दुईटा गाडीहरू भित्र छिरे। उसका आमा, बा, दिदी, भान्जीहरू, ऊ फटाफट निक्ले। जिन्दगीमा पहिलोचोटि गाडी चढेकी म। ढोका खोल्न मैले जानिनँ, मैले सकिनँ, म त्यत्तिकै बसिरहेँ। कोही केटी मान्छे चिच्याएको सुने, ए ढोका खोलेर बाहिर झार न हो, उसलाई गाडीमै राखिरहने हो र। त्यसपछि ऊ आएर ढोका खोल्यो। हामी बाहिर निक्ल्यौँ। ढोकाको छेउछेउमा दुईवटा कलश थिए। त्यही कलशको पानी निकालेर उसकी आमाले हामी दुवैजनालाई छर्किदिइन् र भित्र आउनको लागि आग्रह गरिन्। बिहेको घर अरे, एकदमै चकमन्न थियो। न रतौली खेलिरहेका थिए, न चेलीबेटीको जमघट थियो, न घरहरू सजाइएको थियो। एकदमै चकमन्न सन्नाटा। बैठक कोठामा गएर हामी बस्यौँ। बैठक कोठामा राख्दै सासूले मलाई भनिन्, तिम्रो जिन्दगी अब सुखमय भए पनि, दुःखमय भए पनि, आँसु नै आँसु भए पनि, खुसी नै खुसी भए पनि, तिमीले हिरा मोती नै खाए पनि, सुनै सुन लगाए पनि र अत्तरै अत्तरमा नुहाए पनि तिमीले आफ्नो माइतीलाई केही पनि भन्न पाउँदैनौ। घरका हरेक सानातिना कुराहरू टपक टपक माइती पुर्याउने बानीलाई तिमीले त्याग्नुपर्छ। हाम्रो ठाँट, हाम्रो रहनसहन, हाम्रो रीतिरिवाज, हाम्रो चालचलनसँग अगाडि बढ्नुपर्छ। तिमीलाई भान्साको काम गर्नु पर्दैन, यति धेरै सहयोगी छन् घरमा। बस मेरो छोराको ख्याल राखिदेऊ, उसलाई खुसी बनाइदेऊ, त्यति हो तिम्रो काम। श्रीमान खुसी बनाउने तिम्रो काम हो, त्यसबाहेक तिमीले केही पनि गर्नु पर्दैन। जाऊ माथि, माथि जाऊ भनेर सासूले त भनिन्, तर कहाँ जाने माथि? एकछिनसम्म म त्यतिकै अडिरहेँ। एकजना सहयोगीलाई बोलाइन् उनले र माथि कोठामा लगिदिनको लागि आग्रह गरिन्। सहयोगीले मलाई कोठासम्म पुर्याएर भने, हजुरको कोठा यही हो, हजुर आराम गरिबक्स्योस् एकछिन। जिन्दगीमा पहिलोचोटि त्यस्तो कोठा देखेकी थिएँ मैले। जिन्दगीमा पहिलोचोटि त्यस्तो गाडी देखेकी थिएँ मैले, चढेर आएकी थिएँ। त्यस्तो घर पनि जिन्दगीमा पहिलोचोटि नै देखेकी थिएँ। भव्यता त त्यो घरमा थिँदैन थियो, तर एक खालको चकमन्नता देखेँ मैले। मलाई त्यो घरको भव्यताले भन्दा पनि त्यो घरको चकमन्नताले चाहिँ अलिकति दुखायो। फिल्ममा हेरेको जस्तो कोठा थियो। के गर्ने, कहाँ बस्ने, के गर्ने, मलाई कुनै पनि किसिमको आइडिया थिएन। म यत्तिकै खाटमा गएर बसेँ। कपालमा घुम्टो थियो, सिन्दुर छोपिएको, हातभरि चुरा, रातो साडी, कम्मरमा सेतो पटुकी, सिन्दुरे टालो। एकछिनपछि ऊ कोठाभित्र छिर्यो र फटाफट आफ्ना लुगाहरू निकाल्न थाल्यो। एकछिन मलाई अचम्म पनि लाग्यो, ऊ के गर्दैछ। एक तमासले मैले हेरिरहेँ।
उसले फटाफट लुगा खोलिरहेको थियो। म एक तमासले उसैलाई हेरिरहेकी थिएँ। ऊ एक शब्द मसँग बोलेन। ढोका खोलेर भित्र गएर नुहाइधुवाइ गरेर आयो। त्यसपछि आफूले आफूलाई सक्या जति चिटिक्क बनायो, कपाल लरक्क पार्यो, अनुहारमा पनि के के जाति के के थरी लगायो। म हेरिरहेकी थिएँ एक तमासले। उसले मलाई हेर्दा पनि हेरेन, मसँग बोल्दा पनि बोलेन। दुईतिर छिस छिस पर्फ्युम छर्किसकेपछि ऊ अन्तिम पटक आफूलाई ऐनामा हेर्दै थियो। त्यसपछि ऊ बाहिर निक्लियो। म हेरेको हेरे भएँ। म भने जस्ताको तस्तै बेहुली बनेर बसेकी थिएँ। त्यसपछि झन् मलाई डाहा भयो, एकदमै बेचैनी भयो। म के गरौँ त, यत्तिकै बसिरहँ? ठिकै छ, म यत्तिकै बस्छु, निद्रा लागेछ भने सुत्दिन्छु। मैले त्यही नै मनमा विचार बनाएकी थिएँ। एकछिनमा ढोका खोल्यो र ढोका खुलिसकेपछि उसकै दिदी रहेछन् आइन्। उनले आश्चर्य मान्दै मलाई भन्दै थिइन्, लौ तिमी अहिलेसम्म यत्तिकै बसिरहेकी छौ, लुगासुगा खोल, नुहाइधुवाइ गर, सरसफाइ गरेर तल आऊ, बेलुकाको खाना खाने बेला भइसकेको छ। मैले उनलाई सोधेँ, उहाँ कहाँ जानुभएको त यति राति? मलाई के थाहा हुन्छ, तिम्रो बुढो हो, तिम्रो श्रीमान हो, तिम्रो जिम्मेवारी हो, तिमीले पो सोध्ने हो त, हामीले सोध्न मिल्दैन। त्यसपछि म नुहाइधुवाइ गरेँ अनि त्यही प्लास्टिकबाट मेरा लुगाहरू निकालेँ र लगाएँ। मसँग कुनै पर्याप्त लुगाहरू थिएनन् लाउनको लागि, जे मेरा बाआमाले दिएका थिए त्यही लुगा, सुरुवाल र कुर्ता निकालेर लगाएँ, रातो रङ्गको। एकछिनमा फेरि सहयोगी आइन् र मलाई तल लिएर गइन्। डाइनिङ टेबलमा सबैजना बसिएको थियो। बडै मानको डाइनिङ टेबल, अनेक थरीका परिकारहरू, भाँडाकुँडा पनि मैले कहिले देखेकी थिइनँ। मेरो लागि एकदमै नौलो परिवेश थियो, मेरो कल्पना जस्तो पनि थिएन। यस्तो त मैले कल्पना गरेकै थिएन। मेरो कल्पनाभन्दा माथिको चिज मेरो हातमा थियो, तर मैले यो सबै चिजलाई बुझ्न सकेकै थिइनँ। खाना पस्केर खाऊ, सबैजनाले खाना आफै हालेर खाने चलन रहेछ। मैले पनि जे जे अगाडि देखेँ थोरै थोरै लिएँ। खानालाई कोसिस गर्दै थिएँ। मेरो सासु आमाले फेरि बोलिन्, तिमीलाई मैले अघि नै भनिसकेको छु, यो घरको जिम्मेवारी तिमीले केही लिनु पर्दैन, बस आफ्नो श्रीमानको जिम्मेवारी लिए हुन्छ। उनी बार बार त्यही कुरा किन भनिरहेकी थिइन् मलाई थाहा छैन। तिमीले किन बाहिर जान देऊ हँ उसलाई, उनले भनिन्। मसँग के उत्तर हुन्थ्यो र, ऊ मसँग बोलेकै थिएन। आज पहिलोचोटि उसको बेहुली भएर उसको घरमा निक्लेकी थिएँ। एक शब्द नबोलिकन ऊ बाहिर निक्लेको थियो। मेरो लागि पनि त यो कति दुःखदायी परिस्थिति थियो होला। जो मेरो ठाउँमा बस्छ, जसले यो परिस्थितिबाट गुज्रिन्छ, उसलाई पो थाहा हुन्छ र भन्नलाई पो सजिलो छ। मैले पनि भने, मलाई थाहा भएन, उहाँ मसँग बोल्नु नै भएको छैन। केटा मान्छे हो, अलिकति जिद्दी हुन्छ, घमण्डी हुन्छ, नबोल्न पनि सक्ला। कति दुःखले बिहा गराएर लिएर आएका छौँ तिमीलाई हामीले। तिमी बराबरीको हक नखोज, जसरी हुन्छ उसलाई रिझाउने मात्रै तिम्रो काम हो। तिम्रा बा आमा, ती भाइ बहिनीका सबैका अनुहार सम्झिनु। केही कदम उठाउनुभन्दा पहिला उनीहरूको बारेमा सोच्नु। जसरी भए पनि उसलाई आफ्नो हातमा ल्याऊ। तिमीले जे भन्छौ त्यही मान्ने बनाऊ। उनीहरू यो सबै कुरा मसँग किन गरिरहेका थिए मलाई थाहा छैन। मैले त सुनेकी थिएँ मलाई माया गर्नु, मलाई हेला नगर्नु, मलाई सधैँभरि आफ्नो आमा जस्तै मान्नु, म पनि कोसिस गरौँला। सासूहरूले यस्तै यस्तै कुरा बुहारीलाई भनेको सुन्थे, तर यहाँ फरक थियो कुरा। उनीहरू खानासाना खाएर उठे। तिमी आफ्नो कोठामा जाऊ र आराम गर। उसको फोन नम्बर यो हो, उसलाई फोन गर, ऊ कहाँ छ, छिटो घर आऊ भन। मलाई मेरो फोन नम्बर सहित नयाँ मोबाइल पनि दिइएको थियो। मैले फोन लगाएँ। मेरो मोबाइलबाट पहिलो कल उसैलाई थियो। कति रिङ बजाएँ तर फोन उठेन। मैले कोसिस गरी नै रहेँ। 12-15 कल गरिसकेपछि मेरो फोन उठ्यो। हेलो हेलो, तपाईँ कहाँ हुनुहुन्छ? उसले एकछिन अकमकाएर भन्यो, को होस् त? मैले भने, तपाईँकी श्रीमती। श्रीमती होस् भने मलाई तपाईँ होइन हजुर भन्न थाल। हजुर कहाँ होइसिन्छ? त्यसरी सोध, अनि म भन्छु। अनि मैले फेरि सोधेँ, हजुर कहाँ होइसिन्छ त? उसले भन्यो, म मेरो साथीसँग छु, म रमाइलो गर्दैछु। अनि आज फर्किसिन्छ कि नै त हजुर? मैले त्यसरी नै सोधेँ। उसले भन्यो, म भन्न सक्दिनँ, त आरामले सुत। उसले मलाई त्यही नै भनेको थियो, त आरामले सुत। त्यसपछि म उसँग के कुरा गर्नु? उसँग पहिलोचोटि त्यो पनि फोनमा कुरा गरेकी थिएँ, त आरामले सुत।
उसको कुरै त्यही थियो। तर म आरामले सुत्न सकिनँ। रातभरि मलाई बेचैनी भयो, छटपटी भयो। यो के भइरहेको छ मसँग, मैले केही बुझ्न सकिरहेकै थिएन। म असमञ्जसमा थिएँ साँच्चीकै। मेरो जिन्दगी एक चुटकीमा बदलिएको थियो। म त्यो सानो घरबाट यो ठूलो महलमा आइपुगेकी थिएँ। बाआमासँग कति आत्मीयताले भात खान्थ्यौँ हामी, हरियो खुर्सानी टोकी टोकी। यहाँ हरियो खुर्सानी पनि थिएन, ती आमा बाउ पनि थिएनन्, त्यो झुपडी पनि थिएन, त्यो गाउँघर पनि थिएन। यहाँको परिधि, प्रारब्ध, यहाँको हरेक व्यवस्थाहरू निकै नै फरक थिए। तर मेरो जिन्दगी पनि फरक हुँदै थियो। म यतिकै निदाएँ। भोलि बिहान उठेँ। बिहान उठिसकेपछि पुछ घस, बुहारी मान्छे लिप पोत सबै त्यसै नै गरिन्थ्यो गाउँमा। तर यहाँ त्यो नगर्नु पर्दो रहेछ। यति बिहानै किन उठे कि गएर सुत, सबैजनाले त्यसै भने। कोही पनि उठेका थिएनन्। घरभरि सहयोगीहरू थिए, उनीहरूले काम गर्दै थिए। हजुर गएर आराम गरिबक्स्योस्, यहाँ आउनु पर्दैन, यो गर्नु पर्दैन, हामी सबै गरिहाल्छौँ। त्यसपछि मेरो के नै काम रह्यो र त्यहाँ, मेरो कामै केही थिएन त्यहाँ। फेरि गएर कोठामै बसेँ। म उसैलाई कुरिरहेकी थिएँ। फोनबाट म्यासेज गरेँ, हजुर कहिले आइसिन्छ, म कुरिरहेको छु। उसले म्यासेज हेऱ्यो तर रिप्लाई भने गरेन। केही छिनपछि फेरि बिहानको खाजाको समय भएको थियो। सबैजना टेबलमा आएर बसेका थिए। मेरो सासूले सोधिन्, राति घर आयो? अह, आइसेन। उसलाई बाहिर नै जान नदेऊ, अब बिस्तारै आफैतिर तान, आफैतिर खिच, उसलाई बाहिर जान नदेऊ। साथी सङ्गति सर्कल उसको धेरै नै ठुलो छ, सम्हालेर सम्हालि नसक्नु। तिम्रो जिम्मेवारी हो है, मैले भनिदिएको छु नि, तिम्रै जिम्मेवारी हो। भोलि दायाँ बायाँ तल माथि मलाई केही पनि नभन्नु। मैले तिमीलाई भनिसकेको छु स्पष्टसँग, तिम्रो जिम्मेवारी हो, तिमीले जसरी पनि यो जिम्मेवारी पुरा गर्नुपर्छ। कसरी हुन्छ आफ्नै हातमा राख्नु, आफैसँग बस्ने बनाउनु। उनले मलाई यसरी आदेश दिइरहेकी थिइन्, मानौ म त्यो मान्छेसँग दशौं वर्षदेखि सँगै बसिरहेको छु। म उसलाई एकदमै हातमा गर्न सक्छु, उसलाई हातमा लिनु त मेरो दायाँ हातको खेल हो, चुटकी बजाए अर्को जस्तो। म कसरी उनलाई भनौँ मेरो आफ्नो पीडाको बारेमा? मलाई कस्तो नरमाइलो लागिरहेको थियो। जिन्दगीमा यति धेरै अपमानित महसुस मैले कहिल्यै पनि गरेकी थिइनँ। मलाई साह्रै अपमानित महसुस भइरहेको थियो। जो मान्छेको सिन्दुर लगाएर, जो मान्छेको श्रीमती बनेर उसको घरसम्म म आएकी थिएँ, त्यो मान्छेले मसँग बोल्नु, मेरो बारेमा सोध्नु, बुझ्न खोज्नु, नजिक आउन खोज्नु त धेरै परको कुरा, उसले मलाई फर्केर हेरेको पनि थिएन। त्यो मेरो लागि एउटा गाली बराबर थियो। मलाई त्यो चङ्गुलबाट भाग्न मन लाग्यो। किन किन मन डराइरहेको थियो, अत्यास लागिरहेको थियो मलाई। ओहो, मेरो जिन्दगीमा ठुलो दुर्घटना पो घट्दैछ कि जस्तो, कता के नपुगे जस्तो, तरकारीहरू पनि खल्ला लागे जस्ता, खिरमा चिनी नभए जस्तो, कस्तो कस्तो म भन्न नै सक्दिनँ। मलाई एकदम धेरै रुन आएछ। म त्यही उहाँ उहाँ गर्दै रुँदै थिएँ। के भयो, किन रोए कि? मैले स्पष्ट भने, म गाउँकी साधारण गरिब परिवारकी छोरी हुँ, तर यो परिपाटी मैले बुझ्न सकेकै छैन। यो कस्तो परिपञ्च हो, मैले के पनि बुझ्न सकेकै छैन। जोसँग मैले बिहे गरेर आएँ ऊ मसँग एक शब्द बोलेको छैन। तपाईँ बार बार लगातार भनिरहनु भएको छ कि उसलाई बसमा ल्याऊ, उसलाई हातमा ल्याऊ, उसलाई आफ्नो बनाऊ। म बुझ्नै सक्दिनँ। त्यति भनिसकेपछि मेरी सासूले हकार्दै भनिन्, तपाईँ भन्ने होइन, हजुर भन्ने। बोली भाषा चालचलन पनि सिक्ने। सानो सानो कुरा हामीले सिकाउनु नपरोस्, हामीले आफूले बोलेको सुनेर पनि धेरै कुराहरू टिप्न पर्छ। कति सिकाएर बसिरहने, बच्चा भए पो। सासूले त्यसै नै भनिन्। हजुरले पनि त बुझ्नुपर्छ। म कस्तो मान्छेसँग बिहा गरेर आएँ भन्ने प्रश्न मेरो मनमा कैयौँ पटक आइसकेको छ। म बिहा गरेर भित्रेको पहिलो रातै मेरो श्रीमान मसँग छैन। म रुँदै रुँदै बिताएँ कि हाँस्दै हाँस्दै बिताएँ कि ऊ त छैन छैन, ल काम विशेषले गयो होला, के भयो, तर मसँग अर्को कोही मान्छे पनि छैन बोल्नको लागि। यस्तो चकमन्नको जिन्दगी त मैले बाँचेर आएकी थिइनँ। मलाई गाह्रो भइरहेको छ। मलाई कति प्रश्नहरूले घेरिरहेका छन्, किन उसले यस्तो व्यवहार गरिरहेको छ मसँग, मेरो दोष के हो र? मैले त उसँग भेटेको पनि छैन, उसलाई देखेको पनि थिइनँ। मेरा बाआमाले जे निर्णय गरे मैले त्यो निर्णय माने। उसका बाआमाले पनि त उसलाई सोधेका हुँदा हुन्, के यो बिहे जबरजस्तीको थियो र? केटी मान्छेले चाहिँ हरेक कुरामा कम्प्रोमाइज गर्नुपर्ने रे। मेरा बाआमाले पनि मलाई जबरजस्ती बिहा गरेरै पठाएका हुन्, तर पनि म हरेक कुराहरू बेहोर्नको लागि तयारी भएर बसेको छु। तर यो के हो, मैले केही बुझ्नै सकिनँ।
उसले यस्तो किन गरिरहेको छ मसँग? मेरो के दोष छ? यदि उसलाई इच्छा थिएन भने उसले मलाई बिहे गरेर किन लिएर आयो त? यदि इच्छैले बिहे गरेर लिएर आएको हो भने एक शब्द मसँग किन बोलेको छैन? यो कुरा के हो मलाई स्पष्टसँग भनिदिनु पर्यो। प्रश्न प्रश्नमाथि प्रति प्रश्न गरिरहनु पर्ने जरुरी छैन। सबै कुराहरू रहँदै बस्दै गएपछि आफै बिस्तारै बुझ्दै गइन्छ। बाठी रहेछस् भने सबै कुरो सम्हाल्लिस्, सबै कुरो तेरो टाउकोमा छ। अब तैँले यो घरलाई कस्तो बनाउने, तैँले तेरो श्रीमानलाई कस्तो बनाउने, आफ्नो कुन हैसियत बनाउने, सबै तेरो हातमा छ। मैले त तँलाई मौका दिएकी हुँ, गाउँकी सोझी साझी केटीको जिन्दगीलाई हराभरा बनाइदिउँ भनेर तँलाई माग्न गएकी हुँ। तेरो परिवार, तेरो परिपाटी सबै मैले बुझेकी छु, त्यसैले त मैले तँलाई चुने। मेरो कुरालाई ध्यान दिएर सुन। परिस्थिति के हो, कस्तो हो, सबै कुरा बिस्तारै बुझिँदै गइन्छ। तेरो जिम्मेवारी भनेको तेरो श्रीमान हो। तेरो श्रीमानको लागि तँलाई बिहे गरेर लिएर आइएको छ। जतिसुकै जेसुकै गरे पनि एउटा केटा मान्छेलाई ठाउँमा लिएर आउन, केटा मान्छेलाई हातमा लिएर राख्न र आफूले कस्तो बनाउने त्यो क्षमता श्रीमतीसँग मात्रै हुन्छ। आमा बाउ दिदीबहिनीसँग हुने भएको भए हामीले तँलाई बिहा गरेर किन लिएर आउँथ्यौँ? ती सासूले बार बार लगातार यो भनिरहँदा मलाई थाहासम्म पनि छैन कि मैले कसरी हातमा लिउँ, उनी कस्ता छन् र किन म चाहियो, किन उनी बार बार कुराहरू घुमाएर गरिरहेकी थिइन्। स्पष्ट कुरा गरेको भए मलाई पनि धेरै कुराहरू थाहा लाग्थ्यो। मैले पनि अलिकति हिम्मत जुटाएर भने, समस्या के हो त? समस्या छ त मैले बुझेँ, तर समस्या के हो मलाई थाहा छैन। एउटा सामान्य बिहे जस्तो छैन हाम्रो बिहे। ऊ मसँग बोलेको पनि छैन। हजुरले मलाई फोन लगेर दिनुभयो, गर भन्नुभयो, मैले गरेँ। किन गर्ने, ऊ कहाँ छ, मैले केही पनि बुझ्न सकेकै छैन कि। असमञ्जसको जिन्दगी छ। के के कुराहरूले मलाई डर पनि लागिरहेको छ। कता कता ठुलै दुर्घटना जिन्दगीमा घट्छ जस्तो, कस्तो कस्तो बिन्ती छ। मलाई किन बिहे गरेर लिएर आइयो, किन मलाई चुनियो त? त्यो कारण त मैले थाहा पाउनु पर्यो नि त। म त्यहीँनिर रोएँ। मेरो आमा जो आइन् र हतार हतार मेरा आँसु पुस्दै भनिन्, सबै कुरो रहँदै बस्दै गएपछि थाहा लागिहाल्छ नि। कति सानो मन गरेर रोए कि पहिले दोस्रै दिनमा यसरी सानो मन गरेर रोएपछि कसरी जिन्दगी सम्हाल्न सकिन्छ? सकिँदैन नि। यति त अनुमान लाग्नुपर्ने हो नि त। 40 कटिसकेको मान्छेले भर्खर बिहे गर्दैछ भने केही न केही कारण त पक्कै पनि होला नि त। त्यही कारणको त खोजी गरिरहेको छु मैले। के हो त कारण? कारण चाहियो नि त मलाई। मेरो सासूले उँचो आवाज गर्दै भनिन्, हेर हेर हेर, मुख लागे कि छी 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 छी, तौर तरिका, शील स्वभाव, अदब भन्ने कुरा केही पनि छैन, केही नै पनि छैन। जस्तो मान्छेलाई त्यस्तै स्वास्नी परिछ। भगवान भला गरे, यिनीहरूको भगवानैले गर्न सक्छ, म त केही पनि गर्न सक्दिनँ। सासू खाँदा खाँदै जुरुको उठेर गए। अनि फेरि मेरो आमाजीले भने, तिमी नआत्त्यौ, अय्यास छ हाम्रो भाइ, उसलाई दायाँ बायाँ तल माथि अह कुनै पनि कुराको वास्तै छैन। उसलाई जिन्दगीमा रमाइलो भन्दा केही पनि छैन। उमेर बित्दैछ, बिस्तारै व्यवहारिक बनोस्, संसारिक दुनियाँमा आओस्, यही नै हाम्रो चाहना हो। कुरा सिद्धो नसिद्धो हुँदा हुँदै उनले आफ्नो दुईटा छोरीहरूलाई लिइन् र आमाजु आफ्नो कोठातिर गइन्। ससुरा बाउले भने खाँदै खाँदै त्यहाँ भइरहेको रमिताहरूलाई एक तमासले हेरिरहेका थिए। घरका सहयोगीहरूले सुन्या नसुने गरेर आफ्नो कामहरू गरिरहेका थिए। मलाई त्यहाँ बस्न मन लागेन। त्यसै टेबलमा खाना छोडेर जुरुक्क उठेँ र आफ्नो कोठामा आएँ। धित मरुन्जेल रोएँ। आफ्ना बाआमाका आँखामा देखेका ती हर्ष आँसुले मलाई एकदमै गिज्याइरहेका थिए। जसरी पनि यो घर गरेर खानुपर्छ भन्ने मनस्थिति बनाइरहेकी थिएँ मैले। मेरो भविष्य के हुन्छ, कता जान्छ, के हुँदैछ, केही कुराको कुनै पनि किसिमको सुइँको थिएन मलाई। तर पनि ती भाइ बहिनीहरूको जिम्मेवारी, बाआमाको अवस्था, उनीहरूको आश, अब त तैँले पनि हामीलाई आर्थिक सहयोग गर्छेस् नि, सजिलो हुन्छ नि आमालाई, सजिलो हुन्छ नि बाउलाई, बाआमाको कुरै त्यही थियो। त्यो चिजले पनि मलाई यति धेरै बन्धनमा बाँध्यो। सबै कुरा सहेर म बस्न बाध्य भएँ। सहनु पनि मैले के नै परेको थियो र त्यहाँ के पनि मलाई सहनु परेको थिएन। जे जति सहनु परेको थियो मेरो मानसिक सहाय मात्रै थियो। शारीरिक पीडाहरू त सबैलाई बताउन सकिन्छ, तर मनमा लागेका पीडाहरू, मनले महसुस गरेका कुराहरू कसैलाई बताउन पनि नसकिने, कसैले बुझ्दा पनि नबुझ्ने। सहयोगीहरू बेला बेलामा कोठामा आउँथे, के खानुहुन्छ सोध्थे पनि।
उनीहरूले अदबले, तरिकाले, शील स्वभावले, सम्मानले नै बोल्थे। एकजना अलिकति बुढी दिदी थिइन् त्यो घरमा। उनी चाहिँ अलिकति चाख लिएर मेरो अनुहारलाई हेरिरहेकी हुन्थिन्। उनलाई दया लागेर हो अथवा उनलाई के भएर हो, उनी आइन् मेरो कोठामा र भनिन्, केही न केही त खाइस्यो न, यसरी नखाएर बसेर त के हुन्छ र, सबै कुरा ठिकै हुन्छ। मैले त्यो दिदीलाई सोधेँ, दिदी के कुरा बिग्रिरहेको छ र के कुरा ठिक हुन्छ, के हो यो घरको परिपाटी, मैले केही पनि बुझेको छैन। हजुर, हामीले बोल्न मिल्दैन, हामीले बोल्न नै मिल्दैन, त्यसैले म केही भन्न सक्दिनँ हजुरलाई। अब त यो परिवार हजुरको, यो परिवारका समस्या पनि हजुरका हुन्, यो परिवारको सुख दुःख, यो परिवारको सबै अस्तित्व नै हजुरको हो। म त एउटा सामान्य काम गर्ने नोकर त हुँ। फेरि मैले केही भनौला, कुरा होला, म जागिरबाट निक्ले भने मेरो परिवार कसरी चल्छ र? मेरो श्रीमान पनि यही घरको गेट पाले हो, हाम्रो परिवारै यही घरको आश्रयमा आश्रित छ। यहाँबाट निक्लेपछि हामी कहाँ जाने? बस्ने बास पाएका छौँ, खाने ग्यास पाएका छौँ, महिनामा तलब पाएका छौँ। कति कुराहरू चित्त बुझेन भने पनि हामीले बोल्न नै मिल्दैन। योभन्दा माथि हामी उठ्न पनि मिल्दैन, योभन्दा धेरै मैले भन्न पनि सक्दिनँ। मैले ती दिदीलाई बिन्ती गरेँ, दिदी कुरा के हो, कस्तो कुरा भन्छ हजुरले? मेरो श्रीमानले यस्तो यस्तो गर्यो, मलाई किन गर्यो? हजुर बस्दै गएपछि बुझ्दै गइहाल्छिन्छ नि, मैले बोल्न मिल्दैन, बिन्ती छ, मेरो जागिर जाने काम मबाट नभनिस्यो, मलाई नहराइस्यो, मलाई बाचा बन्धनमा नभाँजिस्यो। केही त बोल, म कसैसँग भन्दिनँ तिम्रो कुरा, तर केही बोल, कस्तो हो त मेरो श्रीमान? मेरो आमाजुले अयास छ त भनिन्, कस्तो किसिमको अयासी हो त्यो त मैले बुझ्न पाउनु पर्यो नि। ल तिम्रो कुरा म कसैलाई भन्दिनँ, तर त्यो मान्छेलाई हातमा लिऊ, हातमा लिऊ, हातमा लिऊ, मेरो हरेक पटक मेरो सासूले मलाई भनिरहेकी छन् भने त्यो मान्छेलाई हातमा लिनको लागि त्यसको बारेमा बुझ्नु पनि त पर्ला नि। कोही केही बताउन चाहँदैन यहाँ। उनले पनि भनिन् यो घरको चलन नै त्यस्तै छ, कोही कसैसँग केही कुरै गर्दैन, त्यही खाने बेलामा टेबलमा जम्मा हुने हो, त्यसबाहेक अरू बाहिर जाँदा के कसो हुन्छ हामीलाई थाहा छैन। तर घरमा हुँदा सबैजना आफ्नै कोठामा हो, आफ्नै जिन्दगीमा, आफ्नै समस्यामा, आफ्नै खुसीमा। कहिले पनि मैले हो हल्ला भएको, एउटा मान्छे अर्को कोठामा गएको त्यस्तो मैले देखेकै छैन। नदेखेको कुरा गरेर के गरौँ? अलिकति रमाइलो मिजाजको होइसिन्छ उहाँ, साथी सङ्गतिसँग रमाउनु पर्ने, खुवाउनु पर्ने, घुम्न पर्ने, हाँस्न पर्ने, आफ्नो तरिकाले जिन्दगी बाँच्नु पर्ने। कैयौँ पटक बुवा हजुरले उहाँलाई व्यापारमा लिनको लागि धेरै मेहनत गर्छ्यो। उहाँलाई व्यापार, व्यवसाय, धन पैसा सम्हाल्ने जिम्मेवारी त्यो कुराको मतलबै हुँदैन। उहाँ एकदम रमाइलो गर्नलाई आएको रे यो संसारमा, रमाइलो गएर जाने रे, उहाँको कुरै त्यसै हुन्छ। धेरैचोटि मैले यो तनाव देखेको छु यो घरमा। अनि उनले खुई गरेर लामो सास गर्दै भनिन्, हजुरसँग पनि उहाँको तेस्रो बिहे हो। योभन्दा 10 वर्ष अगाडि आफ्नै कुल खानदान मिल्ने एकजना केटीसँग बिहे भएको थियो। 2 वर्षसम्म त उहाँहरूसँगै बसिसो। त्यसपछि के भयो? उहाँहरूको सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएपछि उहाँले धेरै सम्पत्ति दिन पर्यो। त्यसपछि 3-4 वर्षको ग्यापपछि फेरि अर्को एकजना केटीसँग बिहे गराइदिइसकेको थियो मुवा हजुरले जबरजस्ती। त्यो सम्बन्ध पनि लामो टिकेन, खै किन हो त्यो चाहिँ म भन्न सक्दिनँ। त्यसपछि धेरै लामो समय लिएर मुवा हजुरले हजुरलाई चुनिस्या हो, पक्कै पनि केही न केही खुबी देखेरै होला। समस्या के हो, कस्तो हो त्यो त हामीलाई के थाहा हुन्छ र, हामी सामान्य नोकर। तर बाहिर देखेको कुरा चाहिँ यही हो। म यति बिन्ती बिसाउँछु, यो कुरा चाहिँ बाहिर नजाओस् है, मैले भनेको भन्ने कुरा चाहिँ नआओस् है। स्तब्ध भएँ म। मेरो दिमाग, मेरो मन, मेरो शरीर के गर्ने भन्ने कुरा नै मलाई अराइरहेकै थिएन। जिउँदै मरे जस्तो, आकाशबाट झरेर जमिनमा बजारिए जस्तो, कस्तो कस्तो, जसलाई पर्छ उसैले मात्रै बुझ्छ, नपर्नेले अनुमान लगाउने त हो। म शब्दमा उतार्न सकिरहेकै छैन मेरो त्यो बेलाको वेदना, त्यो बेलाको भावना, त्यो बेलाको दुखाइ। ती दिदी कोठाबाट निक्लिएर गइन्। मलाई असाध्यै धेरै गाह्रो भयो। मैले फेरि फोन लगाएँ, फोन उठेन। अनि मैले सासूलाई फोन लगाएँ र सोधेँ, मुवा किन यस्तो भइरहेको छ? हजुरहरूले खोजी खबर गर्छेन? यत्रो 5-5 दिनसम्म पनि घर नआइरहँदा, हजुरहरूले खोजी खबर गर्नु पर्दैन? के भएको? म त असमञ्जसमा परे। मलाई के गाउँ फिर्ता पठाइदिनु पर्यो, नत्र भए यसरी त म बस्न सक्दिनँ। फोन च्वाट्ट सासूले काटिन् र हतार हतार मेरो कोठामा आइन् र बेसमारी कराइन्, के भने कि तैँले गाउँ फिर्ता जान्छेस्? तेरो गाउँ, तेरो समाज, तेरो टोल मलाई थाहा छैन? त फर्केर त्यहाँ जान्छेस्, आफू यस्तो यस्तो परिबन्धमा परे भन्छेस् अनि सबैले तँलाई पत्याउँछन्, पहिला जस्तै त सुकुमारी हुन्छेस्। कस्तो कुरा गरे कि? छोरीको जिन्दगी हो यो। एकचोटि दाग लाग्यो लाग्यो लाग्यो, केही गरे पनि भेटिँदैन। तैँले सम्हाल्ने हो परिस्थितिलाई, परिबन्धलाई। कति आत्ते कि त, एक हप्ता पनि भएको छैन बिहा गरेको, देखभेटै भएको छैन। रमाइलो गर्नुपर्ने, साथी सङ्गति उसको त्यस्तै नै हो। साथीसँग कतै घुम्न गयो होला, आउँछ, मैले फोन गरेको थिएँ, ऊ आउँछ होला, रमाइलो गर्दैछ। केही समस्या नमान्न त, तँलाई खान बस्न लाउनको दुःख छैन क्यारे, हामी छँदै नै छौँ। अब सधैँभरि केटा मान्छे बुढीसँग टाँसिएर त कहाँ बस्छन् र? मलाई पनि एकदम धेरै रिस उठ्यो। मसँग टाँसिएर बस्नुपर्छ भनेको पनि होइन, तर हरेक मान्छेको आफ्नो कर्तव्य हुन्छन्। श्रीमती बनाएर घरभित्र ल्याइसकेपछि उसको हालखबर सोध्नुपर्ने, तिमीलाई के कसो छ, ल म जान्छु है, फलाना ठाउँमा मेरो यस्तो यस्तो छ, 5 दिनपछि भेटौँला भन्नु उसको कर्तव्य हो। त्यति संस्कार त उसमा हुनुपर्ने हो नि त। संस्कारको कुरा नगर, मैले सकिनँ मेरो छोरालाई सिकाउन। तेरो ससुराले भने जस्तै त पनि भन्, दुनियाँले भने जस्तै त पनि भन्। सासू त गुवा गुवा पो रुन थालिन्। आफ्नो अवस्थिति त्यस्तो थियो, म कोसँग रोउँ? मलाई पनि एकदमै रुन आयो, म पनि धेरै नै रोएँ। त्यसपछि उनले मेरा कपालहरू सुमसुम्याउँदै, मेरा आँसु पुस्दै मलाई भनिन्, नानी मलाई सहयोग गर्दे, मलाई दया गर्दे, म माथि गुण लगाइदे, सिन्दुर लगाएर आएकी छस् त स्वास्नी होस्, केही खराबी छैन मेरो छोरामा, तर जिम्मेवार छैन। उसलाई कुनै पनि कुराको जिम्मेवारीको बोधै हुँदैन, कुनै पनि कुराको आभासै हुँदैन। हामी सक्दा पनि सक्दैनौँ। बाउले कति दुःख गरिरहेछन् उसलाई व्यापारमा जमाउन, यत्रो पिता पुर्खाको व्यापार छ, त्यो सम्हालिदिएर बसोस् भन्ने उनको चाहना छ, त्यो पनि गर्दैन। न घर पनि बस्दैन, न हामीसँग राम्रोसँग सम्पर्क र सम्बन्ध राख्छ। साथी सङ्गति रमाइलो, कहिले देश कहिले विदेश, कहिले इन्डिया कहिले नेपाल, कहिले कता कहिले कता, ऊ हिँडेको हिँडे गर्छ। उसका साथी सर्कलमा को को छन्, के छन्, कसो छन् हामीलाई पत्तो पनि हुँदैन। दुई चारवटा साथीहरूलाई चिनेको छु, उनीहरूलाई फोन गरेर बुझ्न खोज्दाखेरि पनि कहिले कसकोमा छ भन्छन्, कहिले कसकोमा छ भन्छन्। पैसाको उसलाई दुःख छैन, जति पैसा भए पनि उसको बाउले उसको खातामा हालिदिएकै छन्। यस्तै छ नानी परिस्थिति। हामी पनि के गरौँ, लाचार भयौँ, विवश भयौँ, बाध्यतामा पर्यौँ। दुइटै छोराछोरी त्यस्तै छन्, आफ्नो मन मानी गर्छन्। छोरीले पनि सम्बन्ध विच्छेद गरेर माइत आएकी छ आफ्ना दुईटा सन्तानहरू लिएर। उसलाई पनि हामी केही भन्न सक्दैनौँ। धेरै प्रयास गर्यौँ छोरा छोरी सबैको राम्रो होस्, राम्ररी उनीहरू जिन्दगीमा अगाडि बढुन् भनेर। तर हाम्रो जिन्दगी हाम्रो तरिकाले बाँच्नु पाउनुपर्छ भन्छन्, अधिकारका कुरा गर्छन्, कानुनका कुरा गर्छन्। के गर्नै सक्दैनौँ हामी। के चाहिँ गरौँ हामी? उमेर बढिरहेछ, छोराछोरीको सहाराको आश पनि लाग्दो रहेछ, उनीहरूको मायाको आफ्नोपनको पनि आश लाग्दो रहेछ। यस्तो अवस्थामा हरेक हिसाबमा हरेक प्रहर आफू नै दोषी देखाइदिँदा र आफू नै असफल भएको अनुभूति सन्तानले गराइदिँदा बा आमामाथि के बित्छ भोलि तेरा छोराछोरी भएर तैँले थाहा पाउलास्। यस्तो नहोस्, कसैलाई पनि नहोस् हाम्रो जस्तो, तर हुन्छ, के गर्नु, कति परिस्थितिहरू सम्हाल्नै सकिँदैन। छोरालाई पनि त अनेक उपाय गरेकै हो, सङ्गत छुटाएकै हो, खर्च पर्च दिन कटाएकै हो, हरेक हिसाबले हरेक उपाय अपनाउँदा पनि मर्ने धम्की दिन्छन्, कतिचोटि मर्ने प्रयास गरिदिन्छन्, हस्पिटलसम्म लैजानुपर्छ। अनि लाचार हुन्छ के बा आमा, आफ्नै अगाडि आफ्नो सन्तान मरेको कसरी हेर्न सकिन्छ र? त्यस्तै भएको छ हामीलाई पनि, न छोरा न छोरी, दुईटा भएका दुईटै सन्तानले हरेक पटक हामीलाई रुवाएका छन्। यो बुढेसकालमा हामी पनि के गरौँ, जे जे उनीहरूले भन्छन् त्यही त्यही अनुसारले चल्न हामी बाध्य भयौँ। साथी सङ्गतिसँग सङ्गत गरियो, सोधखोज गरियो, उनीहरूलाई आफ्नो बनाइयो। एउटा मात्रै दुईटा मात्रै साथी भए पो हरेक दिन हरेक परिस्थितिमा साथीहरू परिवर्तन भइरहेका हुन्छन्, नयाँ नयाँ साथीहरू बनिरहेका हुन्छन्, ठाउँै पछि घुमै पछि कतिजनालाई खोज खबर गरेर सार लाग्छ र केही गर्नै नसकेर हामी पनि लाचार भएका हौँ। मलाई पनि कस्तो धेरै रिस उठ्यो।
यो सबै भइरहेछ त मलाई चाहिँ किन बिहा गरिदिनु पर्यो? मलाई चाहिँ किन त्यस्तो आश देखाएर मेरा बा आमालाई मेरो परिस्थितिको फाइदा उठाएर किन मेरो बलि चढाइयो त? म यति धेरै बोल्न सक्ने मान्छे थिइनँ, आफ्नो लागि यति धेरै आवाज उठाउन सक्ने भएको भए म यो बिहे नै गर्दैन थियो होला। तर पनि मलाई परिस्थितिले त्यो सबै चिज गर्न बाध्य बनाएको थियो। परेपछि सबै कुरो जानिन्छ, सकिन्छ, बुझिन्छ भन्थे, परेपछि आवाज उठाउन पनि सकिँदो रहेछ। खै किन किन आफ्ना बा आमालाई गर्न नसकेका प्रश्नहरू म सासूसँग गरिरहेकी थिएँ। मेरो के दोष थियो यो सबैमा? के पायौ त तिमीले यो सबै गरेर? मैले त्यही नै सोधेँ, हजुरले के पाइसु त यो सबै चिज गरेर? मेरो जिन्दगी त बर्बाद भयो नि त। जसो तसो जिन्दगी मैले गुजारेकै थिएँ, पढ्दै थिएँ, केही न केही उपाय त लागिहाल्थ्यो होला, आफैसँग स्तर मिल्ने मान्छेसँग बिहा गरेर जान्थ्यो होला, कमसेकम मेरो जिन्दगीमा मानसिक शान्ति त हुन्थ्यो। यो सबै भद्रगोल त मेरो जिन्दगीमा आइपर्दैन थियो। जे जस्तो भए पनि मैले त उसलाई स्वीकारेकै हो नि। म अगाडि बढ्छु, यही मान्छेसँग सम्बन्ध राम्रो बनाउँछु। तर खै त उसको तर्फबाट कोसिस? सम्बन्धमा एक्लैले निर्णय गरेर एक्लैले सम्बन्धलाई बचाएर सम्बन्ध अगाडि बढ्छ र फेरि यत्रो वर्षसम्म नगरेको बिहा किन गर्नु पर्यो त? मैले सासूलाई प्रश्न गरेकी थिएँ। उनले भनिन्, तँलाई मैले लायक देखेँ मेरो छोराको लागि, तेरो बारेमा धेरै सुनेकी थिएँ, राम्री छ, गुणिली छ, शील स्वभावकी छ, विवेकी छ। यस्ता धेरै कुराहरूले गर्दा म लोभिएँ। यतिको केटी मेरो छोराको जिन्दगीमा आई भने सम्हाल्छ कि जस्तो लाग्यो। एउटा मान्छेले सम्हालेर सम्बन्ध सम्हालिने हो र? बा आमाले सम्हाल्न नसकेका सन्तानलाई अर्काको छोराले अर्काकी छोरीले सम्हाल्न सक्छन्? कस्तो खालको सोच हो यो? यत्तिकै अर्काको छोरछोरीको जिन्दगी बर्बाद गरिदिने मिल्छ त्यसो गर्न? फेरि मेरो सासू रुँदै भनिन्, सक्छन्। संसारमा सबैभन्दा नजिकको सम्बन्ध भनेकै श्रीमान श्रीमतीको सम्बन्ध हो। यदि श्रीमानले पहल गर्यो भने श्रीमतीलाई सच्याउन पनि सक्छ, राम्री बनाउन पनि सक्छ, सुशील, विवेकी, साहसी हरेक चिज बनाउन सक्छ, आफ्नो साँचोमा ढाल्न सक्छ। श्रीमतीको पनि त्यही नै हो। श्रीमतीले चाहे मात्रै भने पनि सम्हाल्न सक्छ। बाआमासँग छोराछोरीको अर्कै किसिमको आत्मीयता हुन्छ, तर जीवनसाथीसँग अर्कै आत्मीयता हुन्छ। र संसारमा सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध भनेकै जीवनसाथी हो। यदि एउटा पाङ्ग्रो मात्रै, एउटा मान्छे मात्रै सम्बन्धमा सही पर्यो भने त्यसले सम्बन्ध सम्हाल्छ। मैले त्यही नै सोचेँ। मैले गल्ती गरेको भए मलाई माफ गर्दे। मलाई कस्तो रिस उठ्यो, अब माफी मागेर हुन्छ? अब माफी मागेर के काम? कि मलाई पहिल्यै भन्नु पर्थ्यो यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो यस्तो हो है। त्यसपछि मेरो निर्णय जे हुन्थ्यो, यदि त्यो सबै बुझेर म आएको भए मलाई कर्तव्य हुन्थ्यो। हजुरहरूले त मलाई धोका गरेको हो, मलाई झुक्क्याएको हो, मलाई फसाएको हो। म कहिल्यै माफ गर्दिनँ यो गल्तीका लागि, कहिले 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 नै माफ गर्दिनँ। म सक्दा पनि सक्दिनँ। यत्रो वर्षसम्म बिहा नगरेको छोरालाई किन बिहा गरिदिनु पर्यो त? मैले प्रश्न गरेँ सासूलाई। सासूले पनि इमान्दारीपूर्वक भनिन्, उसको दुईचोटि बिहे भइसकेको छ। एउटा बिहे 2 वर्षसम्म बल्ल तल्ल घिसारेर टिकायो, अर्को बिहे त 7 महिना 8 महिनामै सिद्ध्याइदियो। खराबी हजुरकै छोरामा भएर त होला दुई दुईजना मान्छेले छोडेर गएको। खराबी उसमा पनि छ, धेरै नै छ, तर उनीहरूले पनि सम्हाल्नलाई कोसिसै गरेनन्। बराबरी, कुल, खानदान, इज्जत, तँभन्दा म के कम, म के कुरामा कम छु र? हैसियतका कुरा हुन्छन्। जब हामी बराबरीको मान्छे खोज्छौँ, उनीहरूले पनि बराबरीकै मान्छे खोज्छन्। हरेक हिसाबमा टक्कर हुन्छ। म किन सहेर बस्ने? मैले किन कोसिस गर्ने? म के कुरामा कम छु र? मेरा बाआमाले सबै पुर्याइदिन्छन्। त्यस्ता खालका दम्बहरूले गर्दा सम्बन्धहरू त्यहीँनिर मर्दिन्छन्। मेरी छोरीको मामलामा पनि त्यही भयो। उसले पनि आफ्नो घर सम्हाल्न कोसिसै गरेन, ती दुईटी केटीहरूले पनि कोसिसै गरेनन्। तँभन्दा म के कम? श्रीमानसँगै बसेर गाँजा खाइदिने, उसँगै बसेर रक्सी खाइदिने, उसकै साथीहरूसँग गएर नाच्दिने, अझ मौका परे उनीहरूसँगै सुत्दिने। त्यस्तो भयो भने कसरी सम्बन्धहरू अगाडि बढ्न सक्छन् र? जस्तालाई तस्तै मान्छे परेकै हुन् दुइटै। तर जस्तालाई तस्तै मान्छे परेर जिन्दगी त्यसरी त चल्दैन नि। हो, यो कुरा मैले पहिल्यै भन्नु पर्थ्यो, मैले भनिनँ, मैले सकिनँ, मलाई आँटै आएन। तैँले यसरी मलाई उभ्याएर प्रश्न गर्छेस् भन्ने पनि मलाई लागेकै थिएन। तैँ आफै भन्, म के गरौँ? मसँग पनि के उत्तर हुन्थ्यो र? आफ्नो लागि यति बोल्न सक्ने मान्छे पनि त होइन म। आफ्नो जिन्दगीमा खुरुखुरु अगाडि बढेकै थिएँ, जस्तो जे भए पनि खुर्सानीको ढिँडी टोकेर भए पनि बाँचेकै थिएँ त। यत्रो मेजमानी, यत्रो 84 व्यञ्जनले मलाई मनको शान्ति दिएको छ र? छैन नि। हजुरहरूले मेरो कुरा सुन्नुपर्छ। अब मैले जे जसरी चाहन्छु त्यसरी नै अगाडि बढ्नुपर्छ। अब मेरो कुरा सुन्नै पर्छ र मलाई सहयोग गर्नै पर्छ। म हरेक हिसाबले सक्षम हुन चाहन्छु। पढ्दा पढ्दै मेरो पढाइ छुटिरहेछ, मलाई क्याम्पस जानु छ। सासूले सोधिन्, कति कक्षामा के पढ्दैछेस् त? शिक्षा संकायमा पढ्छु, स्नातक तहमा पढ्छु, दोस्रो वर्ष हो। सासूले बुझिनन्। मैले बुझ्ने भाषाले भन्न, म ब्याचलर पढ्दैछु एजुकेसन विषय लिएर। अनि त्यो पढेपछि के हुन्छ त? उनले सोधिन्। मास्टर भइन्छ। उनी एकछिन चुप लागेन्। अब त पढाउन जान्छेस् त? पढाउन त त्यो बेला जान्छु नि त जब मेरो पढाइ पुरा हुन्छ। खै त, म त अलपत्र परेँ नि त, हरेक हिसाबले मेरो जिन्दगी कैदमा भयो। उनी चुपै लागिन्। मलाई एकछिन छोडिदिस्यो, म आफ्नै हालमा बस्छु। मलाई एकदमै नरमाइलो लागिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो त्यो घरका हरेक मान्छेलाई एउटै लाइनमा राखौँ र यस्तो मजाले झापट लगाउँ। मैले केही बोल्न सकेन अगाडि। मलाई अलिकति समय चाहिन्छ, मलाई मेरो समय छोडिदिस्यो, हजुर गइस्यो यहाँबाट। सासू उठेर गइन्। एकछिनसम्म आफ्नो अवस्था, आफ्नो स्थिति, आफ्नो हालत देखेर दया लागेर आयो। कति थिएँ म, कति ऊर्जावान, कति रमाइली, कति नक्कली, कति छरिती। एक हप्ताको दौरानमा मेरो जिन्दगीमा ओस आइसकेको थियो, ओसिसकेको थियो मेरो जिन्दगी। मलाई खान पनि मन लागेन। त्यो रात त्यत्तिकै बित्यो। छैटौँ दिनको दिन होला। बिहानको खाना खाइसकेपछि सबैजना आफ्नै कोठातिर लागे। ससुरा बा भने व्यापारको लागि बाहिर निक्लिनुहुन्थ्यो। आजसम्म पनि मलाई थाहा छैन त्यो घरमा के चाहिँ व्यापार बिजनेस थियो त, मैले घुसेकी पनि थिइनँ। म यत्रो सबै चिज गर्न सक्ने मान्छे पनि होइन, तर मैले सकिरहेकी थिएँ। आफ्नो हिम्मतलाई देखेर, दिनदिनै बढिरहेको मेरो हिम्मतलाई देखेर म आफैमाथि हिम्मतिली भएकी थिएँ। छैटौँ दिनको दिन बेलुकातिर ऊ आयो, गाडीबाट झऱ्यो, कोठामा गयो र डङलङ्ग ओछ्यानमा लड्यो। म आएँ कोठामा, बाहिरतिर यसो निक्लेकी थिएँ। कहिले बरन्डा, कहिले भुइँ, कहिले फुलहरू, कहिले पातहरू, कहिले बगिरहने हावा, यिनै त थिए मेरा साथी। आफ्नो मन कहाँ गएर भुलिन्छ, त्यसरी नै म हिँडिरहेकै हुन्थेँ घरभरि। कोठामा गएँ, डङडङ्ग सुतेको उसलाई देखेँ। एक तमासले आनन्दको निन्द्रामा थियो। गोरो वर्णको, एकदमै चौडा पुष्ट शरीर, 40 नायको भन्न सुहाउने नै थिएन ऊ। कति राम्रो लाग्यो मलाई, फेरि पनि असाध्यै मन पर्यो स्वरूप मलाई उसको असाध्यै मन परेको। तर बानी बेहोरा, दुनियाँ दिवाना त्यो त छँदै नै थियो। बोलेको पनि राम्रोसँग छैन, सङ्गत गरेको पनि छैन। सुन्न चाहिँ उसको अनुपस्थितिमा उसका बारेमा धेरै कुराहरू सुनिसकेकी छु मैले। मेरो भाग्य, मेरो प्रारब्ध, त्यही सोचे र चुपै लागेर बसेँ। ऊ दिउँसो सुतेको मान्छे भोलि बिहानसम्म उठेन, सुतेको सुते गर्यो। मलाई एकदम धेरै डर लाग्यो। मैले मेरो सासूलाई भने, उठेकै छैन त ऊ, के गर्ने? मेरो सासूले त्यही नै भनिन्, ऊ आफै उठ्छ, ऊ यसरी नै सुत्ने हो, एकदमै गहिरो निन्द्रामा। कसैले उठाउन गयो भने घरमा ताण्डवै हुन्छ, उसले पेट दिन्छ। निन्द्राको झोकमा उठाउन गयो भने मान्छे मारिदिनु बेर लाउँदैन। मलाई डर लाग्यो। दिउँसोतिर ऊ उठ्यो, नुहाइधुवाइ गर्यो र भान्सा कोठामा गयो। सहयोगीहरूलाई केही बनाइदिनको लागि आग्रह गर्यो, खायो, वरपर घुम्यो, तल माथि गर्यो। त्यसपछि फेरि ऊ कोठामा आयो। म जस्ताको तस्तै थिएँ, बसिरहेकी सोफामा। के छ तिम्रो हालखबर? उसले सोध्यो। जिन्दगीमा पहिलो पटक उसले मलाई सोधेको थियो राम्रो मुखले, के छ तिम्रो हालखबर? मेरो मनमा कति चिज उम्लिरहेको थियो, कति वेदना र प्रताडना थियो। म उसलाई कसरी भन्न सक्थेँ र?
जस्तो मेरो हालखबर हुनुपर्ने हो त्यस्तै नै छ मेरो हालखबर। बिहा गरेको रातमा छोडेर गएको श्रीमान एक हप्तामा आउँदैछ, त्यो श्रीमतीको हालखबर के हुन्छ? त्यस्तै छ। ऊ मरिमरि हाँस्यो। हाँस्दा त ऊ बिछट्टै राम्रो देखिन्थ्यो, कस्तो राम्रो लागेको मलाई। टम्म मिलेका सेता दाँत पनि। उसको शारीरिक बनावटले म आकर्षित त थिएँ नै थिएँ, तर उसको मुस्कान पनि मलाई असाध्यै मन पर्यो। सिन्दुर लगाएको भएर हो कि यही मान्छेसँग जिन्दगी बिताउनु पर्छ अब भनेर हो कि किन किन ऊ मलाई असाध्यै धेरै राम्रो लाग्थ्यो, मनैदेखि राम्रो लाग्थ्यो। उसको शारीरिक बनावट साँच्चीकै आकर्षक थियो। 40 काटेको भए पनि उसले आफूलाई खुब मेन्टेन गरेर राखेको थियो। किन त्यसो भन्छौ? तिमीसँग मुवा होइसिन्छ, सबै घरका सदस्यहरू छन्, मुवासँग कुराकानी भएकै होला, तिम्रा साना ठुला आवश्यकताहरू पुरा गरिदिन उहाँ हुँदै होइसिन्छ क्यारे। म एकदम रमाइलो किसिमको मान्छे हुँ, मलाई मेरो आफ्नै तरिकाले जिन्दगी जिउन मनपर्छ। घुर्क्याएको धम्क्याएको तलमाथि गरेको मलाई मन पनि पर्दैन। तिमी समझदार छौ, ज्ञानी छौ, जे जे मुवाले भनिसिन्छ त्यही अनुसारले नै चल्नु। खाजा खायौ त? खाएको छैन। म खाउँ नखाउँ जेसुकै गरौँ हजुरलाई के मतलब छ र? मैले अघि नै भनिसकेँ त, सबै कुराको सोधी खोजी मुवाले नै गर्छिन्छ, मुवालाई नै गएर घुर्काउने हो, मलाई होइन कि। श्रीमान मेरो हजुर भएपछि म मुवालाई घुर्काउन किन जाउँ? मलाई नघुर्काऊ, मलाई घुर्काएको मन पर्दैन। ऊ फेरि बेडमा लड्यो अनि आफ्नो मोबाइल कोट्याउन थाल्यो। कता कता साथी सङ्गतिसँग कुरा गर्यो। त्यसपछि दराजको एउटा कुनाबाट एउटा खिल्ली निकाल्यो सिगरेटको। मैले उसका दराजमा के थिए, के कसो थिए, उसका राखन धरन केही कुरा हेरेको पनि थिएन। आफ्नै पिरमा थिएँ म। बरन्डामा गयो, सल्कायो, खायो, एकछिन आयो, पानी सानी खायो, फेरि ऊ लड्यो, फेरि सुतेको सुते सुतेको सुते सुतेको सुते। त्यस्तो मान्छेसँग मैले के कुरा गर्नु, के आशा गर्नु, के अपेक्षा गर्नु? कस्तो धर्मराइरहेको थियो मेरो परिदृश्य, कस्तो शिथिल भएकी थिएँ म।
ऊ फेरि गहिरो निन्द्रामा पर्यो। म भने गहिरो पीडामा परिरहेकी थिएँ। मलाई कस्तो नरमाइलो लागिरहेको थियो, छटपटी भइरहेको थियो। यो कस्तो बिहे हो, यो कस्तो प्रारब्ध हो, यी कस्ता कस्ता परिबन्धहरू हुन्। श्रीमान अरे न बोल्छ, न राम्रोसँग कुराकानी गर्छ, न मायाले दुई बात बोल्छ, न चासो दिन्छ। सबैभन्दा धेरै दुःख लागेको कुरा चाहिँ उसले मलाई चासो नै दिइरहेको थिएन। यस्तो लागिरहेको थियो उसको घरमा काम गर्न ल्याइएको सहयोगी जस्तै। एउटा कुनै सहयोगी म हुँ, उसको सहयोगको लागि उसको खिदमतमा, उसको सेवामा तैनात छु, जसले उसलाई श्रीमती नाम दिएको छ र त्यो कुरालाई उसले सामान्य रूपमा लिएको छ। तर बिहे जस्तो सम्बन्ध सामान्य हुन्छ र? मेरा मनले धेरै प्रश्नहरू गरे। यसरी कसरी जिन्दगी बित्ला र जस्तो पनि मलाई लाग्यो। तर फेरि आफूलाई सम्हाले, हतार किन, किन मलाई यस्तो हतार हो, किन मलाई त्यो मान्छेको यति धेरै अटेन्सन चाहिरहेको छ, किन मलाई त्यो मान्छेको यति धेरै वास्ता व्यस्ता चाहिरहेको छ, आखिर को नै हो र ऊ? एउटा सिन्दुरको नाता त हो। फेरि सम्झे, एउटा केटी मान्छेको लागि त श्रीमान नै सबै थोक हो। ऊ मसँग बोल्दो हो, हाँस्दो हो, खेल्दो हो। मलाई कति काम गर्ने जाँगर लाग्थ्यो होला। म भान्सामा गएर खाना पकाउँथ्यो होला, उसैलाई खुवाउँथ्यो होला, ऊ खुसी हुन्थ्यो होला मेरो खाना देखेर, स्वादिलो मान्थ्यो होला, अथवा मिठो नमाने फेरि म राम्रो बनाउने, मिठो बनाउने प्रयत्न गर्थेँ होला। जिन्दगीको एउटा उद्देश्य त रहन्थ्यो। श्रीमानले नै व्यवस्था गरिसकेपछि कुनै पनि केटी मान्छेको जिन्दगीको उद्देश्य नै नरहँदो रहेछ। मलाई पनि त्यस्तै नै भइरहेको थियो। जिन्दगीमा कुनै उद्देश्य नै देखिरहेको थिएन। सबै चिज थियो त्यो घरमा, तर मेरो मन असाध्यै धेरै खाली थियो। कोसँग बोल्ने, के गर्ने, के चाहिँ गर्ने त अब, एकदमै खाली। बामाको पनि धेरै याद आउँथ्यो, ती भाइ बहिनीहरूको याद आउँथ्यो, उनीहरूको जिम्मेवारी छ। आमाले कति आश गरेकी छन् मबाट, महिना महिनामा पैसा पठाउँछु होला, राम्रो कुल खानदानमा हुने खाने घरमा गएकी छ भन्ने पनि लागेको छ उनलाई। मेरो आफ्नो अवस्था यस्तो छ। आमासँग फोन गरेर मनका वेदनाहरू पनि पोख्न सक्दैनथेँ। उनीहरूले पनि समस्याको समाधान दिने होइन, उल्टै चिन्ता लिएर बस्छ। मनमा त्यस्तै त्यस्तै तर्कनाहरू आउँथ्यो। मलाई असह्य भयो। सासूको ढोका ढकढक ढकढक ढकढकाएँ र उनलाई सोधेँ, मेरै अगाडि दराजबाट सिगरेट तानेर उसले खायो, त्यसपछि ऊ निदायो। अहिलेसम्म सुतेको सुतै छ। सासू सँगसँगै मसँग आइन् र कहाँबाट उसले चुरोट निकालेको हो त्यो ठाउँ हेरिन्। त्यो चुरोट थिएन, लागु पदार्थ थियो। चुरोटमा भरेर खान्थ्यो अथवा गाँजा थियो, के थियो मैले चिनिनँ, कहिले देखेको पनि थिएन। उसकै आमाले पनि चिनेनन्, थाहा छैन यो के हो। त्यसपछि आफ्नो छोरीलाई बोलाइन् र हेरिन्। छोरीले भनिन् गाँजा हो, खान्छ त यो सामान्य हो, चुरोटमा भरेर खान्छ, यत्रो ठुलो इस्यु किन बनाउनु पर्यो, अहिले सबैजनाले खान्छन्, ठुलो कुरै होइन, 24 घण्टा रातै दिन सुतेको सुतै छ, यो चाहिँ ठुलो कुरा होइन। मलाई प्रश्न गर्न मन थियो मेरो आमाजूसँग, तर मैले प्रश्न गर्न सकिनँ। अनि उनले रिसाउँदै भनिन्, होइन के अचम्मको ताल हो तिम्रो, अलिकति समय देऊ, अलिकति एकअर्कालाई बुझ, एकअर्कालाई जान, सँगै रहँदै बस्दै गर, अनि पो त केही कुराहरू अगाडि बढ्न सक्छन्। जबरजस्ती म तेरो श्रीमती हो, मैले हरेक अधिकारहरू पाउनै पर्छ भनेर चुट्की बजाएर पाउने जमाना गइसक्यो। यसै पनि उसले जबरजस्तीमै गरेको हो यो बिहे, उसलाई बिहे गर्न कुनै रहर थिएन।